If we make agriculture a profession that the younger generation will want to go into, which is not right now. कुनै पनि कृषक पेरेन्ट्सलाई सोध्नुभयो भने उहाँहरूले चाहिँ आफ्नो नेक्स्ट जेनेरेसनलाई किसान बनाउन चाहनुहुन्न।
यो चाहिँ किन भइरहेछ कि आजकलका युवाहरू किन कृषिमा चाहिँ जान खोजिरहेको छैनन् कि?
हेर्नुहोस्, it's very straight forward. अनि that's what तपाईँ हामी पनि वरि हुनुपर्छ, किनभने भोलि सबैले कृषि कर्म गरेनन् भने तपाईँ हामीले के खाने हामीलाई थाहा छैन। सो म अहिले ब्याक त्यसैमा आइरहेको छु कि you and I also have an accountability. So when you make choices of food, let's think of that. हुन्छ नि, भोलि यो चामल उत्पादनले गर्ने किसानले चामल उत्पादन गरेन भने नेपालमा हेऱ्यो भने सबैजना माइग्रेसनको नम्बर्स हेर्नु, it's हुन्छ नि स्केरी। यो सबै दुध उत्पादनले गरेन भने तपाईँ हामी के खाने त? सिन्थेटिक खाएर त बस्न सक्दैन, हामीलाई त चाहिन्छ। So we also have an accountability. अब किन गइरहेछन् त? किन चाहिँ कृषि पेसा एउटा त सम्मानजनक छैन। किसान भनेको तपाईँलाई अलिकति नाक खुम्चाउनुहुन्छ, पढालेखा मान्छेले पनि कृषि गर्ने, I mean respect छैन। किन रेस्पेक्ट छैन भन्दा त त्यसमा प्रफिट छैन। हेर्नुहोस्, रिस्क एकदमै धेरै छ। सबैभन्दा धेरै रिस्क अहिले प्रोडक्सनको फुड चेनमा तपाईँले होल हेर्नुभयो भने सबैभन्दा धेरै रिस्क किसानले लिन्छन्। पानी पर्दैन, क्रप फेलियर हुन्छ। गलत किसिमको बिउ पर्छ, क्रप फेलियर हुन्छ। कहिले उत्पादन गर्नुहुन्छ, मार्केटमा प्राइस झर्छ। I mean there is so much risk. तर त्यो किसिमको अनि मेहनत हेर्नुहोस् होइन, फिजिकल लेबर गर्न मान्छे डराउँदैन वास्तवमा यदि प्रफिट हुने भए होइन। त्यो सबै रिस्क छ अनि लेबर छ अनि इमिडिएटली त्यसलाई एक्सप्यान्ड गर्ने पोसिबिलिटी पनि छैन, किनभने तपाईँको सानो प्याच अफ ल्यान्ड छ होइन, त्यसमा यदि अरू धेरै कम्प्लेक्सिटिजहरू, सर्भिसेसहरूको यो सबै छन् कि त्यसले गर्दाखेरि त्यहाँ प्रफिट छैन, त्यहाँ रिस्क धेरै छ। त्यसले गर्दा अब यस्तो काममा को को जान चाहन्छन् त? भोलि होल क्रपले इल्ड दिन्छ कि दिँदैन भन्ने चाहिँ तपाईँलाई कन्टिन्युसली तपाईँलाई चाहिँ च्यालेन्जिङ हुन्छ। भोलि इल्ड आइसकेपछि, हार्भेस्ट गरेपछि बजार पाउँछु कि पाउँदिनँ भन्ने वरि गर्नुपर्ने हुन्छ। सो यस्तो पेसामा को बस्न चाहन्छन्? सो हामीले किसान गए भनेर चाहिँ हल्ला गर्नुभन्दा अगाडि so what is that we have to offer यो साना किसानहरूलाई so that they will stay. अहिले पनि हेर्नुहुन्छ भने वर्ल्डको होइन 70% अफ the food साना किसानले उत्पादन गरिरहेको छ। And at many times they are the ones who are struggling to feed their own families. तैपनि उत्पादन गरिरहेछ। तर very soon who knows, भोलि यी किसानका छोराछोरीहरू चाहिँ अब किसान कर्म गर्दिनँ भनेर लाग्यो भने अनि तपाईँ हामी जस्ता जो चाहिँ उत्पादन गर्दैनौँ नि, we are going to be in trouble.
Interesting. मेरो एउटा प्रश्न होइन, किसान र ठुला कम्पनीहरूलाई कसरी जोड्ने भन्ने थियो, तर यो ठुला कम्पनीलाई हटाइदिउँ, एकैचोटि किसान र डाइरेक्टली कन्ज्युमर्सलाई चाहिँ कसरी जोड्ने भन्ने कन्भर्सेसन चाहिँ अलि धेरै गर्नुपर्ने जस्तो देखियो।
हटाइदिउँ भन्ने पनि होइन, त्यो चाहिँ किनभने त्यो इन्टरमिडिएटहरू चाहिन्छ। तपाईँले किसान एकैचोटि गएर चाहिँ यो
चाहिन्छ, चाहिन्छ। कन्ज्युमरसम्म आउने त सक्दैन।
कन्ज्युमर्समा आउन सक्दैन। तर एउटा हेर्नुपर्ने कुरा चाहिँ त्यो distance as far as possible short हुनु पऱ्यो, किन एभ्री तपाईँको अर्को यो नोडमा चाहिँ तपाईँको एक्सपेन्सेस हुन्छ अनि त्यसपछि त्यसमा मार्जिन, एउटा मार्जिन हो, त्यसले गर्दा तपाईँ कन्ज्युमरलाई महँगो पर्न जान्छ। The longer the chain is, the more expensive it becomes. किनभने एभ्री नोडमा तपाईँलाई एडिसनल एक्सपेन्स एउटा हामीले सो भने यो चेनमा इफिसियन्सी कसरी ल्याउने त भनेर हेर्नु पऱ्यो कि तपाईँ जहाँ उत्पादन हुन्छ त्यो खेतबाट चाहिँ हाम्रो टेबलसम्म आइपुग्दाखेरि त्यो चेनलाई कसरी सर्टन गर्ने भनेर हेर्नु पऱ्यो।
एक्सपेन्स
इफिसियन्सी चाहियो एउटा कुरा, त्यो एउटा इम्पोर्टेन्ट फ्याक्टर। अर्को त्यो जुन किसिमको चाहिँ भ्याल्यु क्रिएट हुन्छ नि त्यहाँ, तपाईँले इभेन्चुली त कन्ज्युमर हो, तपाईँले जुन प्राइस पे गर्नुहुन्छ त्यसमा त हरेक नोडमा काम गर्ने चाहिँ इन्टरमिडिएरीहरूको प्रफिट हुन्छ। तपाईँ एकचोटि सिन्सियरली हेर्नु होला कि I mean you and I have a responsibility. त्यो हरेक नोडमा चाहिँ कसले कति प्रफिट गरिरहेछ त भन्ने हो भने सबैभन्दा कम प्रफिट चाहिँ किसानकोमा जान्छ कि।
किसानकोमा जान्छ।
सो किसान तपाईँले म एउटा इन्ट्रेस्टिङ डाइनामिक्स के हुन्छ भन्छु भने हामीले एकदम धेरै खसीमा काम गऱ्यौँ होइन। The moment they become a little smarter and they know हुन्छ नि, मार्केट बुझ्ने बित्तिकै उसले उत्पादन गर्न छोडेर ट्रेडिङमा लाग्छ कि, किनभने ट्रेडिङमा चाहिँ बढी आम्दानी छ, क्यास फ्लो छिटो छिटो आउँछ, तपाईँले इन्भेस्ट गर्न सक्नुहुन्छ, जति पनि भोल्युममा ट्रेड गर्न सक्नुहुन्छ। अब एउटा खसीहरू काम तपाईँलाई एक वर्ष त लाग्छ। सो हामी अलिकति चाहिँ त्यो डिस्प्रपोर्सनेटली किसानले चाहिँ त्यो यो प्राइस पाउनुपर्छ। अहिले फेयर त छैन नै।
तर उनीहरूलाई त्यहाँ होल्ड्स गर्ने हो भने अरू सबैले मेरो मिनिमम एक्सपेन्सेसहरू के हो र मैले कतिसम्मको मार्जिन राख्ने त, अनि त्यो चाहिँ सबै गएर किसानले पाउनुपर्छ भन्ने मान्यता राखेर त्यो भ्यालु चेनलाई हेर्ने हो भने चाहिँ I think that's one of the answers.
अलि सहज बनाइदिन्छु हजुरलाई, बिचौलिया धेरै भए होइन त, बिचौलियालाई पनि मिनिमाइज गर्नु पऱ्यो भन्ने हिसाबले भन्नुभयो हजुरले।
किनभने अनि बिचौलियालाई एलिमिनेट गर्न हुँदैन होइन, अनि they are important players of ecosystem.
एलिमिनेट हुँदैन, ओके।
तर त्यो नियमन के गर्नु पर्यो भने उहाँहरूको आफ्नो त्यो काममा एउटा मैले अघि पनि भने कसरी सर्ट गर्न सकिन्छ त, त्यो बिचौलियाले गर्ने काम पनि यो सहकारी यसरी फार्मर्सहरू कलेक्टिभली आयो भने उनीहरूले पनि त्यो एउटा सेभरल लेभल उत्पादनभन्दा भन्छ नि खेतभन्दा बियोन्डका कामहरू पनि उनीहरूले लिन सक्छन्। अनि उनीहरूको प्राइस मेकिङ डिसिजन्सहरूमा उनीहरूको से हुनुपर्छ। किसानहरूलाई पनि आफ्नो मेरो कस्ट अफ प्रडक्सन कति परिरहेछ त भन्ने कुरामा अवेर हुनुपर्छ। अनि हामी कन्ज्युमर्सहरूले again that is the role होइन, यो कतिको फेयर हिसाबले मकहाँ आइरहेछ त, अनि तपाईँ हामी त 2 रुपियाँ बढी तिर्न पनि सक्छौँ त्यो फर अ वाइल, त्यसमा पनि हामी जानुपर्छ।
आइरहेछ भन्ने पनि
यावत फेरि कन्ज्युमर्समा महँगो पऱ्यो भने त्यो चाहिँ that's not a हुन्छ नि विनिङ गेम। कन्ज्युमरले पनि एउटा फेयर प्राइसमा पाउनु पऱ्यो, तर त्यसमा तपाईँले पे गर्नुभएको प्राइसेसहरू चाहिँ कसलाई कहाँ गइरहेछ त, स्पेसली तपाईँ हुन्छ नि प्रोसेस्ड प्रडक्टहरू हेर्नुभयो भने।
म त्यसैमा आउँदै थिएँ होइन। इम्पोर्टसँग कसरी चाहिँ हामी कम्पिट गर्ने कि विथ इम्पोर्ट होइन, जुन मासमा बनिरहेछ छिमेकी देशहरू नै भनौँ न होइन, let's not even go far, छिमेकी देश ठिकै छ, टाढै जाउँ न त होइन, कस्ता कस्ता देशबाट दुध आउँदो रहेछन् हाम्रो देशमा होइन, प्याकेट मिल्क त्यो मैले पनि देखेँ होइन, प्याकेट जुस आउँदो रहेछन् होइन, के मात्र आउँदैन हाम्रो देशमा होइन। I could easily go and say from Thailand, from Australia, from various parts of the world as well होइन। कम्पिट कसरी गर्ने कि कम्पिटिसन
ओके, एउटा चाहिँ कस्तो छ भने इभेन्चुअली हामी जति नै भने पनि कन्ज्युमर्सहरूलाई सस्तोमा राम्रो प्रडक्ट चाहिन्छ, तपाईँ हामी सबैलाई चाहिन्छ।
एक्ज्याक्टली चाहिन्छ,
अनि अलिकति पोलिसी फ्रेमवर्कहरू चाहिँ होम ग्रोन प्रडक्टहरूलाई कसरी हामीले प्रमोट गर्ने त भन्ने कन्भर्सेसन्सहरू हुनुपर्छ। तपाईँलाई म इक्जाम्पल अहिले हामीले करेन्टली काम गरेको बाख्राको खसीको मार्केटको कुरा गर्छौँ होइन। हाम्रो कानुनले के भन्छ भने कुनै पनि लाइभ एनिमल इम्पोर्ट गर्नु पनि तपाईँलाई इम्पोर्ट पर्मिट चाहिन्छ, अनि त्यो ओरिजिन अफ प्रडक्सनको सर्टिफिकेट चाहिन्छ। तर बाख्रामा के भइरहेको थियो भने इन्डियाबाट सरासर आउँथ्यो, कहिले पनि ओरिजिन अफ सर्टिफिकेट चाहिँ हेर्दा पनि हेरिँदैन थियो, त्यसमा क्वारेन्टाइनमा एकदम धेरै चाहिँ कम मार्कअप गरेर त्यो सबै आइरहेको थियो। अनि हामीले त्यो एन्टायर भ्यालु चेन र मार्केट सिस्टम हामीले हेर्दाखेरि के देख्यौँ भने प्रडक्सनमा त हामी किसानसँग हामी काम गर्न हामी सक्छौँ, हामी एकदमै I mean we are very good at them होइन। अब त्यो हामीले गऱ्यौँ, प्रडक्सन प्रोडक्टिभिटी डबलभन्दा बढी बढायौँ होइन। तपाईँ एउटा अनि मार्केटमा 2 वर्षमा आउँथ्यो भने 1 वर्षमा पुर्याउन सक्ने भन्दा amazing thing happened on the ground productivity. अब त्यो डिटेलमा कुरा गऱ्यो भने डबलभन्दा बढी हामीले यो चाहिँ खसीको बाख्राको प्रोडक्टिभिटी हामीले बढायौँ। तर इन्डियाबाट त आउँछ फेरि, किनभने अर्को मार्केटमा च्यालेन्ज के थियो भने इन्डियाबाट तपाईँ ट्रकमा राखेर ल्याउनुहुन्छ, इजिली आउँछ। अब नेपालको भूगोलमा पहाडमा तपाईँलाई एक ट्रक चाहिँ खसी जम्मा गर्नु पऱ्यो भने that's very expensive एउटा थियो। त्यसको लागि चाहिँ हामीले सहकारी मार्फत कलेक्टिभ मार्केटिङहरू इस्टाब्लिस गऱ्यौँ, त्यो पनि it was done. अर्को मेजर हामीले नेपाल सरकारसँग पार्टनरसिपमा के गऱ्यौँ भने we kept on having this conversation and they were Department of Livestock चाहिँ एकदम हामीसँग चाहिँ एकदमै धेरै हामी I mean we are very blessed हुन्छ नि, हामी कृषि मन्त्रालय, पशु सेवा विभाग र हाम्रो चाहिँ एकदम राम्रो रिलेसन भएको छ, अनि we speak the same language भनौँ न। उहाँहरूले चाहिँ अब त्यो क्वारेन्टाइन रिक्वायरमेन्ट्सहरूलाई स्ट्रिक्ट गरिदिनु भयो, नयाँ नियम होइन, नयाँ कानुन होइन, जे थियो त्यसलाई चाहिँ ओके इन्फोर्स गरिदिनु भयो।
इन्फोर्स गरिदिनु भयो
त्यसपछि चाहिँ इन्डियाको इम्पोर्टहरू चाहिँ अलमोस्ट इम्पोसिबल भयो। त्यतिखेर यो मार्केटमा काम गर्ने हाम्रो चाहिँ इम्पोर्ट गर्ने साथीभाइहरूले चाहिँ यो एनजिओले ल्याएको काम यिनीहरूको किताबमा मात्र हो, हल्ला मात्रै हो, यो छैन एनिमल।
सुरुमा।
एउटा दसैँमा यति पनि कुरा भएको थियो कि यसपालि दसैँमा नेपालीहरूले खसी खान पाउँदैनन्, किनभने सरकारले यो चाहिँ खसी ल्याउन दिएन इन्डियाबाट भन्ने पनि कन्भर्सेसन। तर हामीले हामीलाई अगेन it's all about होइन, हामी कन्भर्सेसन टुगेदर। उहाँलाई हामीले के भन्यौँ भने यसरी तपाईँले यी कुराहरूलाई यसरी चाहिँ डिमिनिस नगर्नुहोस्, हामीसँग किसानको सहकारीको लिस्ट यो हो, फोन नम्बर यो हो, अहिले हामीसँग एक्ज्याक्टली यतिवटा खसी चाहिँ दसैँमा आउनु रेडी छन्, तपाईँहरूलाई चाहिन्छ भने एउटा सहकारीलाई कन्ट्याक्ट गर्नुहोस्, उहाँले सबै जम्मा गरिदिनुहुन्छ, त्यहीँबाट ट्रकमा भरेर ल्याउनुहोस् भन्ने कन्भर्सेसन भयो कि it happened.
Nice.
Nice. When was this? Which year was this? हजुरलाई याद छ भने?
यो हामीले 2012देखि काम गर्न थालेको होइन।
हजुर।
अनि it was around 14, 15, 16तिर होइन, वर्षमा, 16।
3-4 वर्षमै, 3-4 वर्षमै। सो आजको दिनमा हामी आत्मनिर्भर धेरै थोकमा छौँ। हामीले त्यो इनडेप्थ हेर्न थाल्यौँ र गभर्मेन्टसँग एकदम हातेमालो भइहाल्यो भने धेरै थोक इम्पोर्ट कम हुन्छ। तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला। Vyas Media Network.